दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। काठमाडौँ महानगरपालिकाका मेयर बालेनको टिसर्ट आतंक जबरजस्त आतंकको रूपमा देखा पर्यो। टिसर्ट त्यसै त आतंक होइन, तर टिसर्टबाट सरकार आतंकित भयो। सरकारले टिसर्ट लगाएका युवा युवतीहरूलाई धरपकड गर्यो, उनीहरूलाई 3 घन्टासम्म हिरासतमा राख्यो। हिरासतमा बसेका युवाहरू के भन्छन्, यो सबभन्दा महत्त्वपूर्ण पक्ष हो। सरकारले बहादुरी देखायो कि कायरता प्रदर्शन गर्यो, यो पनि अर्को महत्त्वपूर्ण प्रश्न हो। बन्दुकधारी सेना छ सरकारसँग, बन्दुकधारी प्रहरी छ सेनासँग, सरकारसँग, तर सरकारले टिसर्ट लगाएका युवाहरूलाई आतंककारी देख्यो, त्रसित बन्यो। ती युवाहरूबाट विरोध हुन सक्छ, नाराबाजी हुन सक्छ, यो खालको आकलन गर्यो सरकारले र उनीहरूलाई निषेध गर्यो। इन्द्रजात्रामा प्रवेश निषेध। यो नेपालको इन्द्रजात्राको इतिहासमा कहिल्यै नभएको घटना हो यो। यसअघि इन्द्रजात्रामा निषेध कसैलाई गरिएन। ठुलो घुइँचो लाग्छ इन्द्रजात्रामा, स्थानीय बासिन्दाहरूको आस्थाको पर्व हो। त्यो आस्थाको पर्वमा एउटा फरक किसिमको प्रस्तुतिका साथ प्रस्तुत हुन खोजे युवा युवतीहरू बालेनको फोटो अङ्कित र बालेनको नाम अङ्कित टिसर्ट लगाएर काठमाडौँ महानगरपालिकाका मेयरप्रति श्रद्धा देखाउँदै उनीहरू त्यहाँ उपस्थित हुने जमर्को गरे। तर उनीहरूको उपस्थितिलाई नै सरकारले आतंकको रूपमा हेर्यो। अहिले सरकार कसको छ? प्लेन हाइज्याक गर्ने सम्मको अपराध कर्म गरेको नेपाली काङ्ग्रेस समेत अहिलेको सरकारमा सम्मिलित छ। झापा आन्दोलनबाट सुतिरहेका मान्छेहरूको टाउको काटेर राजनीतिको सुरुवात गरेको नेकपा एमालेको नेतृत्वको सरकार छ। यानि कि दुवै पार्टी सशस्त्र सङ्घर्षको माध्यमबाट राजनीतिमा उठ्दै गएर अहिले सरकारको नेतृत्वमा पुगेको अवस्था छ। यो सरकारले टिसर्ट लगाएका युवाहरूबाट म आतंकित भएँ भन्ने सन्देश नेपाली जनतामा दियो। बालेन यति लोकप्रिय बनिरहेका छन् कि देशव्यापी रूपमा बालेनको लोकप्रियता झनपछि झन चुलिँदै गइरहेको छ। सरकारको क्रियाकलापको कारणले गर्दा पनि बालेन झनपछि झन लोकप्रिय बन्दै गइरहेका छन्। सरकारले बालेनको लोकप्रियता घटाउनको निम्ति के गर्नुपर्ने हो भन्ने भ्याउ पाइरहेको छैन, उसले बाटो देखिरहेको छैन। बाटो नदेखेकै कारणले गर्दा गन्तव्य तय गर्न सकिरहेको छैन, यो स्पष्ट हुन्छ। बालेनको हरेक ठाउँमा विरोध गरेर बालेनको लोकप्रियता कम हुन्छ, यो असम्भव कुरा हो। कतैबाट पनि यो सम्भावना देखिँदैन। बालेनले जे राम्रो काम गर्न खोजेका छन् त्यो राम्रो काममा सहयोगी भूमिकामा सरकारले आफूलाई पनि प्रस्तुत गर्नुपर्ने हो। त्यसरी सहयोगी भूमिकामा आफूलाई प्रस्तुत गरेपछि निसन्देह जनतामा पनि सरकारप्रतिको अपनत्व बोध हुन जान्थ्यो। सरकारले राम्रै काम गरेको छ है, अहिले त काठमाडौँ महानगरपालिकाले जे गरिरहेको छ त्यो काम गरिरहेको छ। बालेनले सरकारको तर्फबाट गर्नुपर्ने काम पनि गरिरहेका छन्। उनले देशव्यापी रूपमा प्रत्येक गाउँपालिका, प्रत्येक स्थानीय तहको सिफारिसमा कुनै पनि बिरामीलाई काठमाडौँ पठाउनुहोस्, निशुल्क उपचारको व्यवस्था, निशुल्क बेडको व्यवस्था अस्पतालहरूमा काठमाडौँ महानगरपालिकाले मिलाउँछ भनेर स्थानीय तहहरू जताततै यो प्रचार फैलाएका छन्। यो प्रचारले बालेनको लोकप्रियता घट्छ कि बढ्छ? निसन्देह बढ्छ। यसले 753वटै देशभरिका स्थानीय तहहरूमा मेयर बालेन शाहको राजनीतिक सञ्जाल पनि विकसित हुन जान्छ। यसतर्फ पनि सङ्घीय सरकार सचेत बन्न जरुरी छ। वैकल्पिक शक्तिसँग त्रसित भयभीत हुने, तर वैकल्पिक शक्तिले के काम गरिरहेको छ भन्नेतर्फ ध्यानै नपुर्याउने। वैकल्पिक शक्तिको रूपमा विकसित भइरहेका चाहे रवि लामिछानेको पार्टी होस्, चाहे एकल व्यक्तिको रूपमा अहिलेसम्म देखा परेका मेयर बालेन शाह हुन्, जसको पक्षमा 68,000 मत खसेको थियो। त्यो मत बालेनको शक्ति हो। त्यो बालेनको शक्ति कति छ भन्ने कुरा हिजोकै इन्द्रजात्राको क्रममा देखा परेका युवाहरूको जोशपूर्ण अभिव्यक्ति त्यहाँ आइरहेको थियो। उनीहरूले पक्राउ परेर जाँदा पनि हाँसी हाँसीकन गिरफ्तारी दिएका छन्। प्रहरीको गिरफ्तारीमा उनीहरू गए। प्रहरीले 3 घन्टासम्म उनीहरूलाई थुनेर राख्यो। त्यसपछि उनीहरूलाई छोड्दै गर्दा पनि उनीहरू कति पनि आत्तिएका छैनन्।
उनीहरूलाई पक्राउ गरेर लैजाँदै गर्दा उनले आफूहरूको आक्रोश पनि सुनाइदिए पक्राउ गर्ने प्रहरीहरूलाई, त्यहाँ उपस्थित भएका सञ्चारकर्मीहरूलाई। यो सबै देखाउनु भनेको अहिलेको सरकार सञ्चालन गरिरहेका प्रधानमन्त्री केपी ओलीलाई हो। बुझ्नेलाई इसारा काफी छ। सरकारको नेतृत्व गरिरहेको व्यक्तिले म 3 करोड नेपाली जनताको अभिभावक हुँ भन्ने कुरा महसुस गर्नुपर्छ पहिले। यो महसुस जबसम्म प्रधानमन्त्रीबाट गर्न सकिँदैन तबसम्म यस्ता खालका कुकर्महरू भइरहन्छन्। ती काठमाडौँ महानगरपालिकाका मेयर बालेनको फोटो तस्बिर टिसर्टमा लगाएर र पछाडितिरबाट बालेन लेखेर त्यहाँ उपस्थित भएका जति पनि युवा युवतीहरू थिए उनीहरूको पनि प्रधानमन्त्री त केपी ओली नै होला के र? कि बालेन हो प्रधानमन्त्री? होइन, पक्कै पनि उनीहरूले पनि प्रधानमन्त्री त केपी ओलीलाई ठानेका छन्, राष्ट्रपति रामचन्द्र पौडेललाई ठानेका छन्। यो महसुस त गर्नु पर्यो नि त प्रधानमन्त्री र राष्ट्रपति भएका व्यक्तिहरूले। साहस किन बन्न सकिरहेको छैन? यो साहस बन्न नसक्नुको कारण एउटा मात्रै हो कि उहाँहरू जनअनुमोदित प्रधानमन्त्री पनि होइन, जनअनुमोदित राष्ट्रपति पनि होइन। जनताको प्रत्यक्ष मतबाट निर्वाचित भएर आएका व्यक्तिहरू भइदिएको भएपछि, पदीय जिम्मेवारीमा रहेका व्यक्तिहरू भइदिएको भए निश्चित रूपमा एउटा काठमाडौँ महानगरपालिकाको मेयरसँग यसरी तर्सिनुपर्ने अवस्था हुन्थ्यो र मेयर आएनन्, इन्द्रजात्रामा उपस्थित भएनन्, यही ठुलो समाचार बन्यो। फेरि मेयरले बहिष्कार गरे, यो समाचारहरूको ठुल्ठुलो शीर्षक बन्यो। मेयरले इन्द्रजात्रा बहिष्कार गरे, मेयरले इन्द्रजात्रामा उपस्थित हुने प्रधानमन्त्री र राष्ट्रपतिको कार्यक्रम थियो, ती प्रधानमन्त्री र राष्ट्रपतिलाई स्वागत गर्नुपर्छ भनेर स्वागत गर्न नपरोस् भनेर मेयर आएनन्। यस्तो खालको प्रचारबाजी देशका ठुला ठुला भनिएका सञ्चार माध्यमहरूले गरे। यो प्रचारबाजीले कसको साख खस्कियो, कसको लोकप्रियता खस्कियो? यस्तो खालको प्रचारबाजी सत्तापक्षबाट पनि भयो, सत्तापक्षका सञ्चार माध्यमहरूबाट पनि भयो, ब्रोडसिट भनिएका अखबारहरूबाट पनि भयो। निकै चर्को स्वरमा लेख्ने, सरकारको पक्षमा लेख्ने अनलाइनहरूबाट पनि यस्तै समाचार आयो। के साँचो अर्थमा मेयर बालेनले राष्ट्रपति र प्रधानमन्त्रीको स्वागत गर्नुपर्छ भनेरै नआएका हुन्? उनीहरूको स्वागत गर्न नपरोस् भनेरै उनी अनुपस्थित भएका हुन्? वास्तविकता के हो त? यो वास्तविकता सरकारले बुझ्नुपर्ने हो कि होइन? भारतको बेङ्गलोरमा अध्ययन गरेका मेयर बालेन शाहलाई आफूले अध्ययन गरेको युनिभर्सिटीबाट, कलेजबाट निम्तो प्राप्त भयो, त्यो निम्तो मान्न बालेन गएका हुन् भन्ने कुरा प्रष्ट छ कुरो। उनकै तर्फबाट, उनको सचिवालयको तर्फबाट सबै कुरो जानकारी बाहिर आइरहेको थियो। त त्यो बालेन, बेङ्गलोरमा गएको बालेन इन्द्रजात्राको दिन कसरी उपस्थित हुन सक्छ? यति सामान्य रूपमा पनि मेयर बालेनप्रति सहानुभूति देखाउन नसक्ने कस्तो कृतघ्न समाज हो, कस्तो कृतघ्न सञ्चार माध्यम हो, कस्तो कृतघ्न हाम्रो देशको सरकार हो। बालेनका कदम कदममा अवरोध गर्ने काम भइरहेको छ। सबभन्दा पहिला त यो बालेनले फुटपाथ विस्तार अभियान चलाए। त्यो फुटपाथ विस्तार अभियान कसको लागि हो? बहुसंख्यक जनता पैदल हिँड्ने गर्छन्, त्यसकारण त्यो फुटपाथ विस्तार अभियान बहुसंख्यक जनताको निम्ति हो भन्ने कुरा त स्वतः स्पष्ट छ। बहुसंख्यक जनताको हितमा देशको सङ्घीय सरकारले सोच्ने कि नसोच्ने? कि सीमित गाडी चालकहरूको लागि मात्र, सवारी साधन गुडाउनेहरूको लागि मात्र सरकारले सुविधा हेर्ने कि फुटपाथमा पैदल हिँड्ने यात्रुहरूको बारेमा पनि सरकारले सोच्ने? त्यो पनि कम्युनिस्ट मुकुन्डोधारी व्यक्तिको नेतृत्वमा रहेको सरकार छ। ठुलो आन्दोलनको आँधी बेरी सुरुवात गरेर नेतामा विकसित भएको व्यक्तिको नेतृत्वमा सरकार छ, केपी ओली, जसको नामै सुन्दाखेरि झापा आन्दोलनको, झापा विद्रोहको झझल्को झ्वाट्ट आउँछ, जसको नामै सुन्दा झापा विद्रोहको कारणबाट 14 वर्ष जेल बसेको नेता भन्ने झलक आउँछ, जसको नामै सुन्दा भारतले त्यो डरलाग्दो नाकाबन्दी गरेको बेलामा त्यो नाकाबन्दीका विरुद्ध ठिङ्ग उभिएर ख्याति आर्जन गरेको व्यक्तित्व केपी ओली भन्ने आउँछ। त्यस्तो व्यक्तित्व, त्यो व्यक्तित्व एउटा काठमाडौँ महानगरपालिकाको मेयरसँग डराइरहेको छ। मेयर बालेनको फोटो टी-सर्टमा लगाएर सडकमा जात्रा मनाउन आइरहेका युवा युवतीहरूसँग डराइरहेको छ। उनीहरूले के भनेका छन्? मेयर बालेनले यदि आदेश दिने हो भने हामी जस्तो सुकै आन्दोलनमा पनि अग्रपंक्तिमा उभिन तयार छौँ। सरकारलाई योभन्दा ठुलो खबरदारी के चाहियो? सरकारले बुझ्नुपर्ने कुरा हो। प्रधानमन्त्री केपी ओलीले गम्भीरतापूर्वक बुझ्नुपर्ने विषय हो यो। प्रधानमन्त्री केपी ओलीले सोचिरहनु भएको छ कि केपी ओली नेकपा एमाले कित्ताको मात्र प्रधानमन्त्री हो। नेकपा एमालेको कित्ता बाहेक अरू कसैले प्रधानमन्त्रीको रूपमा स्वीकार गर्नुपर्ने हो कि होइन केपी ओलीलाई? केपी ओलीको त्यो चाहना छ कि छैन? केपी ओलीको सबभन्दा पहिले त दिमागमा हुनु पर्यो कि म 3 करोड नेपाली जनताको प्रधानमन्त्री हुँ, 3 करोड नेपाली जनताको म अभिभावक हुँ, 3 करोड नेपाली जनताको हितमा मैले सोचेर काम गर्नुपर्छ। त्यसकारण म मेयर बालेनको पनि प्रधानमन्त्री हुँ। मेयर बालेनको टिसर्ट लगाएर कार्यक्रममा उपस्थित भएका युवा युवतीहरूको पनि प्रधानमन्त्री हुँ म। मेयर बालेनलाई मतदान गर्ने ती 68,000 मतदाताहरूको पनि म प्रधानमन्त्री हुँ। यति दिमागमा सोचिदिने हो भने सबै समस्याहरू समाधान हुन्छन्। तर प्रधानमन्त्री केपी ओलीको दिमागमा यति सानो कुरो पनि आउँदैन, किनभने उहाँलाई नेकपा एमालेको कित्तामा रहेका सबै नेता कार्यकर्ताहरूको बा हुँ भन्ने सोचाइ, जसको म बा हुँ उनीहरूकै मात्र प्रधानमन्त्री हुँ भन्ने कुरो उहाँको मानस पटलमा छ। अहिले पनि हामी जाउँ, बालुवाटारमा जाउँ, जो सुकैले केपी ओलीसँग भेट गर्न पाउँदैनन्। तर नेकपा एमाले कित्ताका युवा कार्यकर्ताहरू अथवा नेतृत्व पंक्तिमा रहेका जो सुकै हुन् उनीहरूले भेट गर्न चाहने हो भने केपी बालाई भेट्न सजिलैसँग पाउँछ। त्यसकारण यो केपी बा संस्कारको जो विकास भइरहेको छ नेकपा एमालेमा, यो बा संस्कारले केपी ओलीलाई सामन्तवादतर्फ उन्मुख गइरहेको छ, गराइरहेको छ, सामन्तवादको नाइके बनाउँदैछ नेकपा एमालेको कित्ताले केपी ओलीलाई। यसले केपी ओलीलाई नितान्त निरङ्कुश शासकको रूपमा रूपान्तरित गरिरहेको छ। त्यही हो, निरङ्कुश शासककै रूपमा रूपान्तरित गरेको हुनाले लोकतान्त्रिक मुलुक हो यो, लोकतान्त्रिक संविधान छ। अझ भोलि संविधान दिवस छ, असोज 3 गते। संविधान दिवस आइरहँदा 2 दिन अगाडि इन्द्रजात्रा छ, असोज 1 गते। त्यो इन्द्रजात्रामा टिसर्ट लगाएर हिँड्न पाउने लोकतान्त्रिक अधिकार समेत कुण्ठित गरिदियो सरकारले, गिरफ्तार गरेर 3 घन्टा थुनिदियो युवा युवतीहरूलाई। अनि ती युवा युवतीहरूमा प्रधानमन्त्री प्रतिको श्रद्धा जाग्छ, प्रधानमन्त्रीको जय जयकार गर्छ ती युवाहरूले कि केपी चोर देश छोड भनेर टुडी खेलमा नारा लगाए जस्तै गरेर नारा लगाउन बाध्यता हुन्छ उनीहरूलाई। यही सिकाउन खोजिएको हो, यही दबाब सिर्जना गर्न खोजिएको हो सरकारको तर्फबाट। कसको तर्फबाट ती युवा युवतीहरू पक्राउ गरिए? के केपी ओलीको टिसर्ट लगाएर नेकपा एमालेका कार्यकर्ताहरू महाधिवेशनको दौरानमा उपस्थित हुँदैनन्? शेरबहादुर देउवाको, गिरिजा प्रसाद कोइरालाको टिसर्ट लगाएर हिजोका दिनहरूमा हिँडेनन् नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू? बीपी कोइरालाको स्टिकर लगाएर हिँडेनन् नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू? मदन भण्डारीको स्टिकर लगाएर हिँडेनन् नेकपा एमालेका कार्यकर्ताहरू? किन त्यसतर्फ दृष्टि गएन? मेयर बालेनका कार्यकर्ताहरूले लोकतान्त्रिक अधिकार प्रयोग गर्न नपाउने अनि संविधानप्रतिको आत्मीयता विकसित हुन्छ यसरी, आत्मीयता बढ्छ यसरी युवाहरूमा, दीप प्रज्वलन गर्छन् युवाहरूले यसरी। आज 2 गते संविधान दिवसको पूर्व सन्ध्या, आज पूर्व सन्ध्यामा दीप प्रज्वलन गरेर भव्य रूपमा संविधान दिवस मनाऊ भनेर पनि आह्वान गरिएको छ। कुन आधारमा यो संविधानलाई आफ्नो सम्झेर नेपाली जनताले संविधान दिवस मनाउने? संविधानलाई संशोधन गर्न सत्ता गठबन्धन दलका दुईटै पार्टीका नेताहरू सङ्कल्परत हुनुहुन्छ। उहाँहरूले के के विषयलाई संशोधन गर्दै हुनुहुन्छ त्यो उहाँहरूलाई बाहेक अरू कसैलाई थाहा छैन। संविधानको धारा 76 को उपधारा 2, 3 कुन आकर्षित हुनुपर्ने हो, कुन उपधारा अन्तर्गत प्रधानमन्त्री बन्नुपर्ने हो केपी ओलीजी अथवा शेरबहादुर देउवाजी? संविधानलाई उछिनेर प्रधानमन्त्री नियुक्ति गरिएको छ। संविधानलाई मिचेर प्रधानमन्त्री नियुक्ति गर्ने, राष्ट्रपतिले संविधान मिचेर प्रधानमन्त्री नियुक्तिको निम्ति आह्वान गर्ने, अनि दुईटा दलहरूले संविधान मिचेर दोस्रो हैसियतको राजनीतिक दललाई दोस्रो पटक संविधानको धारा 76 को उपधारा 2 को अभ्यास गरेर नाटक मञ्चन गर्न खोज्ने, अनि कानुन मिचेर विद्युत प्राधिकरणको महसुल ठग व्यापारीहरूलाई महसुल मिना गराउन खोज्ने, महसुल ठग, राजस्व ठग एनसेल कम्पनीलाई राजस्वको पहिलो किस्ता मात्रै तिरेर नवीकरण गरेर लगिदिने, सहकारी ठगहरूलाई राज्यले संरक्षण गरेर बचाउने अनि जनतालाई उर्दी जारी गर्ने कि संविधान दिवस भव्य रूपमा के कारणले मनाउने यो संविधान दिवस? जनताको निम्ति यो संविधानले के ल्यायो, के दियो, जनताले के पाए? जनतालाई चाहिएको छ आफ्नो देशको प्रधानमन्त्री, आफ्नो देशको राष्ट्रपति आफ्नै हातबाट मतदान गरेको व्यक्तिले जिम्मेवारी सम्हाल्न पाओस्। नेपाली जनताको यो चाहना हो। नेपाली जनताको यो चाहनालाई सम्बोधन गर्न सकिन्छ कि सकिन्न? संसदभित्रबाट प्रधानमन्त्रीको निर्वाचन भएको छ। केपी ओलीजीलाई यो संसदभित्रका सांसदहरूले प्रधानमन्त्रीमा नियुक्त गरे, जसलाई देशभरिका मतदाताहरूले चिन्दैनन्। एउटा सीमित एउटा मतदान केन्द्रका मतदाताले मात्र चिन्दछन् केपी ओलीलाई, चिन्दछन् रामचन्द्र पौडेललाई, तर आम नेपाली मतदाताले न त केपी ओलीलाई चिन्छन् न राष्ट्रपतिलाई चिन्छन्। आफूहरूले निर्वाचनमा मतदान गर्न नपाएका व्यक्तिलाई राष्ट्राध्यक्ष मान्नु परेको छ र देशको कार्यकारी प्रमुख मान्नु परेको छ। यो विडम्बना थोपरिएको संविधान लोकतान्त्रिक संविधान मान्ने कि नमान्ने? यसलाई लोकतन्त्र भनेको के हो? गम्भीर बनाऊ है राजनीतिक दलका नेताजीहरू। लोकतन्त्र भनेको प्रत्येक नेपाली नागरिकले आफूमा निहित सार्वभौम अधिकार प्रयोग गरेर आफ्नो देशको राष्ट्राध्यक्ष चुन्न पाउने अधिकार हुनुपर्छ। त्यो हो लोकतान्त्रिक अधिकार भनेको। अनि बल्ल जनताको मतबाट निर्वाचित भएर आएको राष्ट्राध्यक्षले, आएको प्रधानमन्त्रीले, आएको सरकार प्रमुखले जनताप्रति जवाबदेही भएर काम गर्न बाध्य हुन्छ। जनताले गुनासो गर्न पाउने पनि अधिकार त्यसतर्फ हुन जान्छ। आज केपी ओलीको झापा जिल्लाका जनता बाहेक, झापा जिल्लाका पनि नेकपा एमालेका मतदाता जनता बाहेक, नेकपा एमालेका कार्यकर्ता र नेताहरू बाहेक अरू देशभरिका जनताले आफ्नो देशको प्रधानमन्त्री केपी ओलीसँग भेट्न पाउने वातावरण छ। यो वातावरण विकास भएको छ कि छैन? केपी ओलीजीले गम्भीर बनेर छातीमा हात राखेर सोच्नुहोस् त, 3 करोड नेपालीको प्रधानमन्त्री हुँ भन्ने रूपमा आफूलाई विकास गराउनु भएको छ तपाईँले? राष्ट्रपति रामचन्द्र पौडेलले त्यो रूपमा आफूलाई विकसित गराउनु भएको छ? 3 करोड नेपाली जनताको म राष्ट्रपति हुँ, म यो नेपालको राष्ट्राध्यक्ष हुँ, म नेपाली सेनाको परमाधिपति हुँ, यो हैसियतमा आफूलाई बुझ्ने गर्नुभयो कि गर्नु भएन राष्ट्रपति रामचन्द्र पौडेलले? त्यसकारण जबसम्म यो रूपमा राष्ट्रपतिले आफूलाई बुझ्न सक्नुहुन्न, जबसम्म प्रधानमन्त्रीले यो रूपमा आफूलाई बुझ्न सक्नुहुन्न, म 3 करोड नेपाली जनताको राष्ट्रपति हुँ, म 3 करोड नेपाली जनताको प्रधानमन्त्री हुँ, त्यसकारण मैले 3 करोड नेपाली जनताको हित चिताएर काम गर्नुपर्छ। 3 करोड नेपाली जनताले बसोबास गर्ने यो देश नेपाल हो, यो नेपालको हित चिताएर काम गर्नुपर्छ भन्ने कुरा जबसम्म तपाईहरूको दिमागमा आउँदैन तबसम्म तपाईहरूलाई नेपाली जनताले लोकतान्त्रिक अधिकार प्रयोग गरेर तपाईहरूलाई यो देशको राष्ट्राध्यक्ष, यो देशको सरकार प्रमुख बनाइएको हो भनेर बुझ्न सक्ने अवस्था रहँदैन। त्यसकारण पनि तपाईहरू आफ्नै पार्टीका प्रधानमन्त्री हुनुहुन्छ, आफ्नै पार्टीका कार्यकर्ताको हितमा हेर्ने प्रधानमन्त्री हुनुहुन्छ। आम नेपाली जनताको तर्फ तपाईहरूको कुनै किसिमको जिम्मेवारी बोध देखा परिरहेको छैन। त्यसैको परिणाम हो बालेनको नाम टिसर्टमा लगाउँदैमा, बालेनको फोटो टिसर्टमा लगाउँदैमा उनीहरूलाई गिरफ्तार गर्नुपर्ने के आवश्यकता थियो? यसले लोकतान्त्रिक अधिकार हनन गर्यो कि गरेन? टिसर्ट लगाउने अधिकार पनि हुँदैन। के अधिकार हुन्छ त? बन्दुक बोकेर आउने अधिकार हुन्छ, बम बोकेर आउने अधिकार हुन्छ। तपाईहरू कसैले विमान अपहरण गरेर अपराध गर्नुभयो, कसैले टाउको काटेर अपराध गर्नुभयो, कसैले 17,000 नेपाली जनतालाई रगत बगाउन सत्ता पक्षको हैसियतबाट होस् अथवा विद्रोहीको हैसियतबाट होस्, दुवै पक्षको तर्फबाट 17,000 नेपाली जनताले रगत बगाएका हुन्। त्यहाँ बालेनका युवाहरू, बालेनको नाम टिसर्टमा लेखेर त्यो टिसर्ट लगाएका युवाहरू के हतियार बोकेर आएका थिए? के युद्ध लड्न आएका थिए? के प्रधानमन्त्रीलाई कालो मोसो दल्न आएका थिए? अलिकति बुद्धिको बिर्को खोलेर सोचौँ, आत्मसमीक्षा गरौँ।
गल्ती गरियो, यो गल्ती अब नदोहोर्याउँ। यस्तो गल्ती दोहोर्याउँदै जाने हो भने लोकप्रियता तपाईहरूको खस्किन्छ, मेयर बालेन शाहहरूको लोकप्रियता बढ्दै जान्छ। यसले तपाईहरूलाई राजनीतिबाट किनाराकृत गर्ने सङ्केत हो। यो सङ्केतप्रति तपाईहरू सचेत हुन जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।